यो ऋषि कट्टेल भन्ने मान्छे यति पतुर मान्छे रहेछ, यस्तो चोर मान्छे रहेछ, यस्तो फटा मान्छे रहेछ यो हैन। यसले बोलेको कुराबाटै थाहा भयो क्या हैन। बालेन शाहलाई यति धेरै यसलाई आरोप लगाएको छ हैन, त्यो कुरै छोडिदिनुहोस् क्या। यतिसम्म भनेको छ कि बालेन सरकार भनेको जनताको सरकार होइन, अमेरिकाले काँध हालेको सैनिक सरकार हो अरे क्या। अनि त्यत्रो भोट दिएर जिताएको चाहिँ कसले त अनि जनताको सरकार होइन भने चाहिँ? बरु पहिला पहिलाका सरकारहरू विदेशीका एजेन्टहरूले बनाएको सरकारहरू थियो। यो बोल्दाखेरि चाहिँ के खाएर बोल्छन्, भाङ खाएर बोल्छन् कि रक्सी खाएर बोल्छन् कि होइन, अचम्म लाग्छ क्या मलाई चाहिँ होइन। यो ऋषि कट्टेल भन्ने मान्छे यस्तो बोलेको छ, तपाईँले सुनेपछि तपाईँको झन् कन्सिडीको रौँ तात्छ क्या होइन। एकैछिन सुनौ है त यो भिडियो।
सिआइएको निर्देशनमा रासोपाको आवरणमा निर्दलीय चरित्र बोकेको सिआइए निर्देशित सैनिक सरकार हो।
रावत साहब
सैनिक सरकार हो र यो।
सेनाको सहयोग बिना एक दिन पनि बालेनको सरकार चल्न त्यो निर्वाचनमा जे भोट आएको छ त्यो भोट आएका मान्छे यसलाई जोगाउन चाहिँ सडकमा आउँछन् भन्नुभयो तपाईँले?
सैनिक सरकार अरे क्या बालेन सरकार।
बाहिरी रूपमा हेर्दाखेरि अमेरिकाले कहाँ थापेको सरकार हो यो, होइन? बालेन सरकार तपाईँले भनेको
अनि यो त पुरा मैले त लेखिसकेँ नि, अब कस्तो सरकार बन्छ भनेर एक लाइन अस्ति नै लेखेको थिएँ।
के बोलेको यार?
सिआइएको निर्देशनमा रासोपाको आवरणमा निर्दलीय चरित्र बोकेको सिआइए निर्देशित सैनिक सरकार हो।
सिआइएको निर्देशनमा
योभन्दा तानाशाही सरकार अर्को अब नेपालमा यो धेरै वर्षमा
सिआइए निर्देशित सरकार,
सैनिक सरकार हो र यो।
सेनाको सहयोग बिना एक दिन पनि बालेनको सरकार चल्न सक्दैन।
यिनीहरूका बाउहरूलाई चाहिँ जेल हालिरहेछ, तानाशाह त भइहाल्छ नि त होइन।
यो त निर्वाचनबाट आएको
भ्रष्टाचारीहरूलाई जेल हालिरहेछ,
छोडिदिनु ए बाबा, के गर्ने त्यो जनअनुमोदित सरकार त्यो निर्वाचनमा जे भोट आएको छ त्यो भोट आएका मान्छे यसलाई जोगाउन चाहिँ सडकमा आउँछन् भन्नुभयो तपाईँले?
जनअनुमोदित सरकार हो, जनादेश प्राप्त सरकार हो, होइन र? आउँदैनन्?
किन आउँछन्?
तपाईँले त धेरै कडा शब्द प्रयोग गर्नुभयो नि त।
के बोल्छन् बोल्छन् यार, अचम्म लाग्छ यार।
रासोपाको आवरणमा, सिआइए को निर्देशनमा
मनमा निर्देशनमा निर्दलीय चरित्रको सैन्य बलमा बस्ने सरकार हो। तपाईँ यो भोट सरकार देख्नु भएन, ऊ गर्न थाल्यो कि विद्यार्थीहरूका सङ्गठनमाथि प्रतिबन्ध लाउने,
निर्दलीय चरित्रको सैनिक सरकार हो।
विद्यार्थीका सङ्गठनहरूमाथि प्रतिबन्ध लगायो, त्यही भएर निर्दलीय अरे क्या। त्यसले चाहिँ पठन पाठनमा कस्तो अवरोध गरेको छ, क्याम्पस कलेजहरूमा कस्तो नराम्रो प्रभाव छोडेको छ, त्यहाँबाट उत्पादन हुने नेताहरू कस्तो खालको नेताहरू छन्, त्यो पनि सोच्नु पर्यो नि होइन। चोरहरू, खातेहरू,
अनि त्यसपछि चाहिँ के अरे ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लाउने घोषणा तपाईँको त्यो 100 बुँदामा हेर्दै थिएँ म,
ट्रेड युनियनहरू खारेज गर्दैछ अरे, गरोस् न त। देश र जनताको हितमा यदि त्यो काम छ भने गरोस् क्या। कर्मचारीका ट्रेड युनियनहरू किन चाहिएका छन्? साला खातेहरू आफ्नो यिनीहरूको चाहिँ ऊ हुन्छ भनेर
तर त्यहाँ कहीँ लेखा छ देशको सीमा चाहिँ नि अतिक्रमित सीमा चाहिँ फिर्ता गर्ने कहीँ छ? एमसिसी जस्ता राष्ट्रघाती कुराहरू खारेज गर्ने कहीँ छ?
यिनीहरूले गरे होइन पहिला।
छैन।
अन्तर्राष्ट्रिय मामिलामा अथवा यस्तो विषयमा छिरेन सरकार।
अहिले
उसले त शासकीय सुधारको मात्र कुरा गर्यो,
अहिले उसले के अहिले जम्मा के खोजिरहेछ त भन्नु भने जस्तो लिपुलेखमा देखिसक्यो नि, सङ्केतै देखिएन। जब यिनीहरूले चुनाव जिते भारत र चाहिँ नि चिनले चाहिँ लिपुलेखको बाटोबाट व्यापार गर्ने निर्णय गरे, यिनले चुनाव जितेपछि गरे। चुइक्क बोल्नु छैन देशका बारेमा, किनभने त्यो लिपुलेखको बारेमा यदि बोल्यो भने यसको हालत चाहिँ केपी ओलीको हालत हुन्छ।
लाज पनि भएन, शरम पनि छैन यार।
त्यो कुरा उनीहरूलाई थाहा छ।
उसलाई थाहा छ र अब आत्मसमर्पण गरेर चुप्प लाएर बसेको छ।
अब यहाँनिर तपाईँले एउटा सरकार बन्ने कुराको पृष्ठभूमि बताउनु भयो होइन। अब सरकार बन्यो र प्रधानमन्त्रीले
लिपुलेखमा चाहिँ केपी शर्मा ओलीको सरकार हुँदै त्यहाँ बाटो बनाइसकेको छ होइन। बाटोको सुरुवात हुँदाखेरि नै त्यहाँ बाटो खन्दाखेरि नै रोक्नुपर्ने कसले हो त? रोक्नु पर्दैन थियो। अनि त्यसको दोष चाहिँ अहिले बालेन सरकारमा थुपार्छ। त्यति बेला बालेन शाह त महानगरपालिकाको प्रमुख थियो यार। हुन त बुझ्नेले बुझेका छन् यी साला चोरहरूले जति जे भने पनि होइन।
शपथ ग्रहण जसरी गर्नुभयो, तपाईँले अघि भन्नुभयो क्रिस्चियनहरूको धेरै भोट छ, तर त्यो आवाज त फेरि उहाँको शपथ ग्रहणमा देखिएन। उहाँले वैदिक सनातनी धर्मको त्यो अभ्यास गरेर बटुको पढाएर स्वस्ति वाचन गरेर शपथ ग्रहण गर्नुभयो होइन
होइन, उनले के अस्ति मैले एउटा त्यो उसको स्ट्याटस हेरेको थिएँ, त्यो बालेन शाहको
सम्माननीय प्रधानमन्त्रीज्यूको।
प्रधानमन्त्री सम्मानीय त भन्ने हो कि होइन त्यो बहसको विषय छ, प्रधानमन्त्री चाहिँ बनाएको छन् होला होइन। त हामीले माने चाहिँ होइन, हामीले भोट हाले नि होइन, अर्कोले कसैले भोट हाले प्रधानमन्त्री होला।
प्रधानमन्त्री माने अरे,
अब त्यो के लेख्छ थाहा छ? उसले आफूलाई श्रीकृष्ण जस्तो ठानेछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य सृजनात्मक के जाति युगे युगे भनेर परित्राणाय साधुनाम के दुष्कृतम सम्भवामि युगे युगे, मलाई सबै आएन त्यो राखेको छ।
सुन सबै आएर बोल्न चाहिँ नजाने साला चोरहरू खातेहरू।
म चाहिँ कृष्ण हो होइन, दुष्टहरूलाई चाहिँ नि सजाय गर्न र साधुहरूलाई चाहिँ नि
यो दुष्ट, यो देशका दुष्टहरूलाई त सजाय दिइराखेको छ त।
कल्याण गर्न आएको भनेर चाहिँ उसले आफ्नो स्ट्याटसमा राखेको छ। यसले यहाँ पुगिसक्यो, देख्नु भएन, राज्यारोहण गरे जस्तो गरेको छ।
यो ऋषि कट्टेल भन्ने मान्छे यति पतुर मान्छे रहेछ, यस्तो चोर मान्छे रहेछ, यस्तो फटा मान्छे रहेछ यो होइन। यसले बोलेको कुराबाटै थाहा भयो क्या होइन। बालेन शाहलाई यति धेरै यसलाई आरोप लगाएको छ होइन, त्यो कुरै छोडिदिनुहोस् क्या। यतिसम्म भनेको छ कि बालेन सरकार भनेको जनताको सरकार होइन, अमेरिकाले काँध हालेको सैनिक सरकार हो अरे क्या। अनि त्यत्रो भोट दिएर जिताएको चाहिँ कसले त अनि जनताको सरकार होइन भने चाहिँ? बरु पहिला पहिलाका सरकारहरू विदेशीका एजेन्टहरूले बनाएको सरकारहरू थियो, विदेशीहरूले प्रत्यक्ष रूपमा आशिष दिएर होइन विदेशीको खुट्टा ढोकेर चाहिँ प्रधानमन्त्री हुन्थ्यो पहिला पहिला। तर यसपटक त्यस्तो भएको छैन। यसपटक जनताहरूले प्रत्यक्ष भोट दिएर जनताले चुनेर, अरू अरू पालाका चुनावहरू हेर्नुहोस्, यो पालिको चुनाव हेर्नुहोस्, यो पालि प्रधानमन्त्री को बन्ने भनेर पहिल्यै फिक्स थियो, जनताहरूले पहिल्यै थाहा पाएको थियो। चोरहरू खातेहरू आरोप लगाउँदाखेरि कमसेकम मान्छेहरूले अलिकति पत्याउने खालको आरोप लगाऊ क्या, बोल्न पायो भनेर जे यो यस्ता मान्छेहरूलाई लगेर जाग्नुपर्ने हो क्या। गृहमन्त्री सुदन गुरुङको यस्तोमा पनि ध्यान जाओस्। यो एउटा यो बुढो भयो, अर्को एउटा भरत दाहाल भन्ने छ, मलाई मनै नपर्ने मान्छे होइन। त्यसको भिडियो क्लिपहरू कहिलेकाहीँ फिडमा आउँछ होइन, टिकटकमा हेर्छु म कहिलेकाहीँ। जहिले पनि खालि विदेशी दलालहरूले सक्यो यो देश, अमेरिकाको हातमा जाँदैछ यो देश रे, एमसिसी पास गरिसक्यो यो सरकारले, एसपिपी पास गर्छ रे, बालेन सरकार त विदेशीको खालि त्यसै मात्रै भन्छ यो चोर। यसले कहिले पनि तपाईँले चाहिँ यो देशमा राम्रो काम भएको छ, राम्रो हुँदैछ, अब राम्रो हुन्छ भनेर आशाका कुराहरू गरेको तपाईँले कहिल्यै पनि सुन्नुहुन्न क्या। त्यो खालि डर मात्र देखाउने जनताहरूलाई, भ्रममा मात्रै राख्ने जनताहरूलाई। यस्ता यी नालायक फटाहरूलाई पनि जेल हाल्नुपर्छ। हाम्रो गृहमन्त्री सुदन गुरुङको ध्यान जाओस् भन्न चाहन्छु। तपाईँहरूलाई यो मान्छेको बोली कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल, thank you for watching.